शिक्षा जीवनको महत्त्वपूर्ण आधार हो। जीवनलाई सही मार्ग निर्देशन गर्ने र पूर्ण बनाउने काम गर्दछ शिक्षाले। शिक्षा, ज्ञान र सिप मानव जीवनको अति आवश्यकीय र महत्त्वपूर्ण पक्ष हुन्। शिक्षाले नै मानिसलाई अन्धकारबाट उज्यालोतर्फ डोहोर्याई सफल बनाउन सहयोग गर्दछ। यस्तो महत्त्वपूर्ण पक्ष शिक्षा आर्जनका लागि उचित विद्यालय छनौट गर्नु बुद्धिमानीपूर्ण हुन्छ। देशमा उच्च गुणस्तरीय, दक्ष एवं व्यवहारिक र संस्कारयुक्त शिक्षित जनशक्ति उत्पादनमा विगत लामो समयदेखि कार्यरत रहँदै आएको एउटा निजी शैक्षिक संस्था हो बाल गीताञ्जली स्कुल। गुणस्तरीय शिक्षाको कारण निकै लोकप्रिय रहेको छ यो बाल गीताञ्जली स्कुल।
यो विद्यालयको स्थापना विक्रम 2053 सालमा भएको हो। मुख्य उद्देश्य त त्यो 53 सालतिर यताको विद्यालयहरूमा प्राइभेट स्कुल एजुकेसन चाहिँ अलि कम नै थियो। मान्छेहरू चाहिँ प्राइभेट एजुकेसन खोज्नको लागि बाहिर बाहिर सहरतिर जाने प्रावधान थियो त्यति बेला। अनि त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा उद्देश्य त रहि नै गयो। अनि हामीले गाउँठाउँमा बसेर पनि एउटा गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने एउटा सोचले यो विद्यालयको स्थापना भएको हो। अहिले हामीले क्लास पिजीदेखि क्लास 10सम्म सञ्चालन गरिराखेका छौँ। हामीसँग अहिले करिब करिब 784 जना जति विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयको पठन पाठन त पाठ्यक्रममा आधारित नै हुन्छ। नेपाल सरकारले जस्तो पाठ्यक्रम दियो त्यो पाठ्यक्रमको विशिष्ट उद्देश्यहरू परिपूर्ति गर्ने गरी हामीले शिक्षण प्रक्रियालाई अगाडि बढाइराखेका हुन्छौँ। तर यसमा हाम्रो विद्यालयमा एउटा राम्रो कुरा भनौँ कि नयाँ कुरा के भनौँ भन्दा हामीले पाठ्यक्रमको उद्देश्यहरू परिपूर्तिको साथसाथै विद्यार्थीहरूलाई व्यवहार कौशल सिपहरू, सफ्ट स्किलहरू पनि सिकाउने गरेका छौँ। त्यो कुरा हामीले उनीहरूलाई विभिन्न कार्यक्रमहरूमा सरिक गराएर अनि शिक्षण प्रक्रियामा पुरै एकदमै धेरै विद्यार्थी सहभागिता गराएर अनि प्रोजेक्टहरू गराएर, प्र्याक्टिकल कामहरू गराएर अनि फिल्ड भिजिटहरू गराएर गरेको हुनाले अझै ती उद्देश्यहरू प्राप्त गर्नमा सहज हुन्छ भन्ने मलाई लाग्दछ।
बाल गीताञ्जली स्कुल काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका मुलपानीमा अवस्थित रहेको छ। विक्रम सम्वत 2053 सालमा स्थापना भएको यस शिक्षण संस्था गुणस्तरीय र व्यावहारिक शिक्षा प्रदान गर्दै सफल ढङ्गले अगाडि बढिरहेको छ। उच्च गुणस्तरीय शिक्षा सबैको पहुँचमा पुर्याउने उद्देश्यले यसको स्थापना गरिएको हो। अभिभावक वर्ग र विद्यार्थीहरूको रोजाइमा पर्ने गरेको यस स्कुल हरेक दृष्टिकोणबाट उपयुक्त छ, उत्कृष्ट छ।
विद्यार्थी र अभिभावकले यो स्कुल किन रोज्ने भन्दाखेरि यहाँ हामी विद्यार्थी केन्द्रित शिक्षण विधि गर्दछौँ अनि हामीसँग सबैले तिर्न सक्ने किसिमको एफोर्डेबल शुल्क छ अर्को कुरा, र अनि त्यसपछि सबैको एप्रोच यो विद्यालय हुन सक्ने भएको हुनाले उहाँहरूले यस विद्यालय रोज्नु पर्दछ भन्ने मलाई लाग्छ। पाठ्यक्रमको परिवर्तन, अलि व्यवहारिक पाठ्यक्रम, विद्यार्थी कक्षा 10 उत्तीर्ण भएर जाँदाखेरि केही न केही सिप सिकेर जाओस्, तर हाम्रो यहाँ चाहिँ त्यस्तो छैन। जस्तै पहिला पहिला हुने गर्थ्यो 400 पूर्णाङ्कको कृषि विषय सरकारले राखेको थियो, त्यहाँबाट गएपछि जेटिए भइहाल्थ्यो। अहिले चाहिँ त्यस्तो प्रावधान छैन। अनि केही त्यस्ता किसिमका पाठ्यक्रमलाई सुधार गरेर कक्षा 10 उत्तीर्ण हुने बित्तिकै केही न केही चाहिँ आफ्नो बाटो लाग्न सक्ने भइदियो भनेदेखि राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो।
समयको माग, अभिभावक वर्गको चाहना र विश्वस्तरीय समय सापेक्ष विद्यार्थी केन्द्रित शिक्षण सिकाइ पद्धतिलाई आत्मसात गर्दै अगाडि बढिरहेको छ बाल गीताञ्जली स्कुल। पाठ्यक्रममा आधारित शिक्षण सिकाइसँगै विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान, सिप अनि संस्कार प्रदान गर्नमा अग्रणी रहेको छ यो शिक्षण संस्था। समाज र राष्ट्रलाई दक्ष, योग्य शैक्षिक जनशक्ति उत्पादन गरी शैक्षिक क्षेत्रमा उल्लेखनीय टेवा प्रदान गर्दै आइरहेको छ यो निकायले। विद्यार्थीहरूको निम्ति उत्कृष्ट व्यवस्थापन पक्ष, पर्याप्त भौतिक पूर्वाधारका संरचनाहरू, व्यवस्थित कक्षाकोठा, सर्वसुलभ शुल्क, प्रशस्त खेल मैदान, दक्ष अनि अनुभवी शिक्षक शिक्षिकाको साथै गुणस्तरीय शिक्षा यस विद्यालयका आकर्षक पक्षहरू हुन्। त्यसैले त विद्यालयमा विद्यार्थीहरूको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ।
भूकम्पको युग सुरु भयो भनौँ न, 72 साल भयो। 72 साल भएपछि ठुला ठुला बिल्डिङहरूमा पनि विद्यार्थीहरू असुरक्षित रहेको भन्ने जहाँ कहीँ आयो, यो त तपाईँहरूलाई थाहा नै छँदैछ। अनि त्यसलाई अलिकति निराकरण गर्नको लागि हामीले यही सानो संरचना अथवा भूकम्प प्रतिरोधी संरचनातिर हामी लाग्यौँ र हामीसँग प्रशस्त मात्रामा कक्षा कोठाहरू, खेल मैदानहरू छन्। अहिले हामीले फेरि नयाँ खेल मैदानहरू सुरु गरिसकेका छौँ। त्यसैले भौतिक संरचना अनि त्यसपछि अन्य शैक्षिक पूर्वाधारहरू यो विद्यालयमा एकदमै चुस्त रहेको मैले अनुरोध गरेँ। अब हाम्रो आगामी योजनाहरू त विद्यालयलाई फुल्ली डिजिटल प्रविधिमा लैजाने एउटा उद्देश्य रहेको छ। अनि अर्को कुरो विद्यार्थीहरूको इन्टरेस्ट हेरेर हामीले विषयहरू निर्धारण गर्ने तथा विद्यालयले आफ्नै केही थोरै मात्रामा भए पनि सर्टेन आफ्नै पाठ्यक्रम बनाएर अनि त्यो पाठ्यक्रममा विद्यार्थीलाई समाहित गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ।
यस बाल गीताञ्जली स्कुल मुलपानीमा हाल प्ले ग्रुपदेखि कक्षा 10 सम्म अध्ययन अध्यापन कार्य भइरहेको छ। हाल 784 जना विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। सर्वसुलभ शुल्कद्वारा सबै वर्गको पहुँचमा गुणस्तरीय शिक्षा प्रदान गरी बालबालिकाको भविष्य उज्जवल बनाउने काम गरिरहेको छ यस विद्यालयले। विद्यार्थीहरूको चौतर्फी विकासलाई ध्यान दिँदै विद्यार्थी केन्द्रित शिक्षण पद्धति अवलम्बन गरिरहेको यो स्कुलले हजारौं दक्ष, योग्य र व्यवहारिक शिक्षित जनशक्ति उत्पादन गरिसकेको छ।
अब समस्या त जहाँ समस्या हुँदैन त्यहाँ समाधान पनि निस्कँदैन। समस्या भयो भने मात्रै हामीले नयाँ नयाँ बाटोहरूको खोजी गर्दछौँ। अनि समस्या त्यही हो, विद्यार्थीहरू अलिकति कोभिडको कारणले गर्दा मोबाइलको लतमा झुम्मिएका थिए। त्यसरी मोबाइलको लतमा झुम्मिएका विद्यार्थीलाई फेरि पुनः ट्र्याकमा ल्याउनलाई हामीलाई असाध्यै अप्ठ्यारो परिरहेको छ। र अन्य कुराहरूमा कस्तो छ भने अब यसलाई अन्यथा रूपले नलिदिँदाखेरि चाहिँ हामी छोराछोरी हुँदाखेरि चाहिँ हाम्रा बाबुआमाले हामीलाई छोराछोरी मात्रै भन्थे। अब अहिलेका अभिभावकले चाहिँ आफ्ना छोराछोरीलाई राजकुमार र राजकुमारी भन्दछन्, जसले गर्दा हामीले विद्यालयमा अलिकति चर्को स्वरले पनि उनीहरूलाई बोल्न नपाइने अवस्था छ है। त्यो भनौँ पनिसमेन्ट त कुराहरू त हामीले पनिसमेन्ट त जिरोमा झारिसकेका छौँ। तैपनि एटलिस्ट कस्तो हुँदो रहेछ भने एउटा शिक्षकको विद्यार्थीलाई यो गराउँछु भन्ने जुन एउटा सोच हुन्छ, अनि त्यो सोचमा अलिकति त्यो उनीहरूको मन दुख्छ भन्ने, विद्यार्थीको मन दुख्छ भन्ने भावना अभिभावकले पैदा गरिदिँदा अलिकति त्यो उद्देश्य प्राप्तिमा कठिनाइ हुन जान्छ जस्तो मलाई लाग्छ। त्यो नै अहिलेको हाम्रो चुनौती हो। अनि विद्यार्थीहरू समयमा स्कुल आइदिँदैनन्। बिहान हामीले एक्स्ट्रा क्लासहरू राखेका हुन्छौँ, विद्यार्थीहरू एकदमै अब्सेन्ट भइदिन्छन्। अनि यसरी अब्सेन्ट भइदिँदाखेरि आधा विद्यार्थीले त्यो कोर्स सिकेको हुन्छ, आधाले सिक्नै बाँकी रहेको हुन्छ। यस्ता चुनौतीहरू छन्। अनि अब गाउँठाउँको स्कुल भएको हुनाले अलिकति थोरै यो के भन्छ आर्थिक सङ्कलनका कुराहरूमा पनि थोरै हामीले थोरै के डिफिकल्टीहरू फेस गरिराखेका छौँ।
बाल गीताञ्जली स्कुलको शिक्षण सिकाइ क्रियाकलाप बाल मैत्री छ, व्यवहारिक अनि उपयोगी छ। विक्रम सम्वत 2053 सालदेखि निरन्तर रूपमा यस विद्यालयले आफ्नो शैक्षिक गतिविधिलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्दै समय सापेक्ष रूपमा आधुनिक र प्रविधि मैत्री तवरले आफूलाई सफल ढङ्गले अगाडि बढाइरहेको अवस्था छ।
समय बदलिँदो छ, बदलिँदो समयअनुसार हामीले आफूलाई बदल्नुपर्छ र जसले समयअनुसार बदल्न खोज्छ हामी त्यसैको पछाडि लाग्नुपर्दछ, जसले गर्दा हामीले यो 21औँ शताब्दीमा हामीले गरी खान सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसको लागि बाल गीताञ्जली स्कुल सदैव तयार रहेको कुरा विद्यार्थी अभिभावकजीहरूमा अनुरोध गर्न चाहन्छु। राखेको छ। एससी परीक्षा सुरु हुँदैछ, कक्षा 8 को बिएलई परीक्षा तथा कक्षा 5 मा पनि अहिले नगरपालिकाले नयाँ किसिमले परीक्षा सञ्चालन गर्दैछ। सबैको लागि हामी तयारीमा छौँ र त्यो तयारी हुँदाहुँदै पनि सबैभन्दा ठुलो सहभागिता विद्यार्थीकै रहन्छ, अभिभावककै रहन्छ, हामी शिक्षककै रहन्छ। त्यसैले सबैजनालाई यस्ता जीवनमा परीक्षाहरू त थुप्रै आउँछन्, तर अहिले पाठ्यक्रमले जे जसरी परीक्षा लि भनेर भनेको छ त्यसको लागि पनि त हामी तयार हुनै पर्यो। त्यसैले सबैजना तयार भइदिउँ र सबैजनालाई जीवनयापनका जुन सिपहरू छन् ती सिपहरू सिक्नेतर्फ हामी उन्मुख हुनुपर्दछ भन्ने मैले सन्देश दिन चाहन्छु।
समय अनुसारको गुणस्तरीय शिक्षा, व्यवहारिक ज्ञान, सिप, अनुशासन र बालमैत्री शिक्षाको लागि अत्यन्तै उत्कृष्ट रहेको छ यो बाल गीताञ्जली स्कुल, मुलपानी, काठमाडौँ।